सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने हाम्रो देश नेपालमा कानुन छ, सबै कुराहरू छ। त्यही भएको कारणले उहाँ महाशय सालीको कुरा सुन्नुहोला, उहाँले के बोल्दै हुनुहुन्छ र बाँकी कुरा तपाईहरुलाई म पछि भन्ने छु हैन। र उहाँको कुरा सुनिसके पछाडि मलाई चाहिँ जहाँसम्म लाग्छ यो पुरा भिडियो हेर्नु होला है। उहाँ सालीज्यूको चाहिँ के बोल्दै हुनुहुन्छ एकैछिन यो भिडियो हेर्नुहोस्।
त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई बर्सात भइरहेको छ हैन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनाजुसँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईहरुको दिदीबहिनीलाई भएको भए पनि तपाईहरु के त्यसै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईहरुलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईहरु चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो होइन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईँहरूले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई होइन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला होइन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जनालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त होइन? हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त।
उहाँ सालीज्यूले चाहिँ भन्दै हुनुहुन्छ सोसल मिडियामा आएर मैले बोल्नै पर्यो भनेर भन्दै हुनुहुन्छ है। र म उहाँलाई के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा कानुन छ, हरेक कुराहरू छ। त्यही भएको कारणले तपाईँले त्यति बेला तपाईँको भिनाजुलाई सम्झाएको थियो भनेदेखि एकदमै राम्रो हुने थियो होइन। तपाईँले अब तपाईँ पनि गएर कुट्न खोज्नु जस्तो गर्नुभयो, अनि त्यही भएको कारणले तपाईँहरूलाई नेपाली जनताले तथानाम गाली गरेका हुन् होइन। त्यही भएर अलिकति म नेपाली दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने कसैलाई केही भन्नु छ भने हाम्रो देश नेपालमा कानुन छ, कानुनभन्दा माथि कोही पनि जानु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ सबैजनाले। र म के भन्न चाहन्छु भनेदेखि अलिकति जुनैसुकै मान्छेले पनि यति साह्रो घमण्ड चाहिँ नदेखाए हुन्छ क्या, किनभने हाम्रो देशमा त केही कानुन त छ नि त। यदि पुलिसले गरेन भनेदेखि पछि त्यो जनतालाई छोडिदिनुहोस् न, जनताले गर्छ क्या। अनि तपाईँहरू आफू आफू के अरे उ गर्ने, अनि त्यसरी अब बिचरा एउटा गरिब दुखी, त्यो पनि एकजना वृद्ध भिख माग्ने एउटा गरिबलाई चाहिँ तपाईँहरूले त्यसरी कुट्नु भएको छ। र यो भिडियो के भयो कसो भयो मलाई थाहा भएन। जुन बेला गाडीबाट निक्लिएर नेपाली काङ्ग्रेसका भनाउँदा मन्त्री हुन् कि अब के हुन् त्यो अब थाहा भएन होइन, तर नेपाली काङ्ग्रेसका रहेछन्। त्यही भएर चाहिँ अब नेपाली काङ्ग्रेस, नेपाली एमाले, अनि त्यस पछाडि माओवादी, अनि यो जति पनि पार्टीहरू पुराना पार्टीहरू छन् यिनीहरूको दादागिरी देखेर देशका जनताहरू नै के गरौँ र कसो गरौँ भइरहेका छन् होइन। र यो जुन मान्छेले कुटेको छ नि, त्यो एकजना वृद्धलाई कुटेको छ। त्यो वृद्ध भनेको बिचरा हाम्रो बुवा खालको मान्छे हुनुहुन्छ। उसले एक शब्द केही भनिदियो भन्दैमा के हाम्रो देशमा कानुन मरिसक्यो हो? हाम्रो देशमा कानुन छैन? कानुनले सजाय दिन्छ उसले केही गल्ती बोलेको छ भने। तिमीहरूले सजाय दिने कुन हैसियतले तिमीहरूले त्यसरी कुटेका छौ? तिमीहरूलाई बारम्बार हामीले भनेका छौँ, कसैले पनि यदि वृद्धलाई उहाँहरूले केही भन्नुभयो, कसैले पनि केही भन्नुभयो भने सबैभन्दा पहिला कानुनी रूपमा त्यत्रो पुलिसहरू छन्, केही त गर्छन् होला नि त। त्यही भएर म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग पहिला बुझ्नुहोस् के हो कसो हो होइन, त्यस पछाडि मात्रै त्यो कुट्ने काम गर्नुहोला। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू निकै घमण्डी खालको हुनुहुँदो रहेछ। अब जसलाई जे भने पनि होइन, अब उहाँहरूको अब एउटा के हो कसो हो अब त्यो साइनो अब थाहा भएन होइन, तर अलिकति भिनाजुले गल्ती गरे भने सालीले गएर यस्तो नगर्नु, बरु हामी कानुनी रूपमा जाउँ, हामी किन आफ्नो हातमा कानुन लिने भनेर सम्झाएको थियो भने तपाईँलाई नेपाली जनताले यति मान्थे नि तपाईँलाई। तर तपाईँले जुन त्यस्तो अब तपाईँको बुवा जस्तो मान्छेलाई कुट्दाखेरि तपाईँ गएर फेरि अम्ला ठडाएर चाहिँ पुरा कुट्न खोज्नु भएको छ। त्यो होइन नि त, एउटा आफ्नो बाबुआमा जस्तो बुढा भएका ती बाबुहरूलाई जस्तो कुटेर चाहिँ तपाईँहरूले के चाहिँ पाउनुभयो त? एउटा इज्जत भएको पनि त्यो पनि तपाईँले घुमाइदिनु भयो बाबुआमाको। अनि तपाईँलाई के भन्ने, तपाईँ नेपालको नारी मध्ये 100%मा 1% चाहिँ तपाईँ पर्नुभएछ क्या। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने यदि कुनै पनि दिदीबहिनीहरूलाई गाली गर्नुभन्दा अगाडि सबैले सोच्नुपर्छ होइन। र दुई चारजना यी झोलेहरूले गर्दाखेरि अब सबैभन्दा अब बिग्रेकै हाम्रो देशमा यो पार्टीको कारणले बिग्रिरहेको छ। एमाले, माओवादी, काङ्ग्रेस, अब सबैभन्दा बिग्रिएको चाहिँ एमाले नै हो, त्यस पछाडि काङ्ग्रेस, अनि त्यस पछाडि अलि लास्टमा चाहिँ अब माओवादी। अनि म अहिलेका पुस्ता र पहिलेका पुस्ताहरूलाई के भन्न चाहन्छु भने अलिकति तपाईँहरूलाई कति सम्झाउनु के, हर्क साम्पाङलाई हेर्छु त्यस्तै गर्छन्, अनि अरू अरू पार्टीहरूलाई पनि हेर्छु। अब यो जुन हाम्रो जगदीश खरेल पहिला पत्रकार हुँदाखेरि कति राम्रो बोली वचन कति ऊ थियो, तर अहिले जुन उहाँले व्यवहार गर्नुभएको छ नि त्यो व्यवहार कसैलाई पनि नपच्ने खालको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दुई चारजनाले गर्दाखेरि पुरै पार्टीको बदनाम भएको छ। त्यही भएर म के भन्न चाहन्छु भने सबैजनालाई राम्रोसँग तपाईहरुको पार्टीमा जुन हाम्रो रवि लामिछाने, बालेन शाह हुनुहुन्छ, आफ्नो पार्टीमा कुन खालको मान्छे राख्दा चाहिँ राम्रो हुन्छ, कुन खालको गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सोच्नुहोस्। र एकदमै दुःख लागेर आउँछ, हामीले विश्वास गरेको पार्टीहरूले चाहिँ त्यस्तो घमण्ड देखाएपछि, त्यस्तो दादागिरी गरिसकेपछि जुन मान्छेलाई आश गरेको त्यो मान्छेबाटै विश्वासघात भयो भने त्यो जनताले के आशा गर्ने? र तपाईहरुले यस्तो घमण्डी चाहिँ कसैले पनि नगर्नु होला भन्न चाहन्छु। र सबैभन्दा अहिले हाम्रो देश नेपालमा घमण्डी भनेको हर्क साम्पाङ भएको छन्, त्यस पछाडिको जगदीश खरेल र दुई चारजना भरौटेहरूको कुराहरू सुन्छु म। दुई चारजना अब हुनुहुन्छ होइन, यस्तो यस्तो भनिराख्नु भएको छ कि त्यो कुनै पनि समाजले पचाउन सक्दैन। त्यही भएको कारणले म यति मात्रै भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यसपालिको चुनावमा चाहिँ सबैजनाले राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोला है। र हामी जति पनि विदेशमा छौँ, हाम्रो आफ्नो घर फ्यामिलीसँग बस्न पाइयोस्, सानो सानो एउटा जागिर पाइयोस् र गाउँघरमा बस्नु पर्यो भने जुन कृषकले उत्पादन गरेको खेती हुन्छ त्यो खेती चाहिँ सरकारले जिम्मा लिएर ल हामी यो जसरी भए पनि बिक्री गराइदिन्छौँ भनेर चाहिँ बिक्री गराइदिनु पर्यो। यदि हाम्रो त्यो बिक्री नै हुँदैन भने दुःख गरेको के अनुसार हो? र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, बाई। फेरि भेटौँला अर्को भिडियोमा। बाई।